सर्वोच्चको इजलासमा कांग्रेसको अस्तित्व लडाइँ, देउवाको रिटमाथि आज सुनुवाई। नेपाली कांग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा आज सर्वोच्च अदालतमा सुनुवाई हुँदैछ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेशी चढेको यो मुद्दामा विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको समितिलाई निर्वाचन आयोगले दिएको मान्यता उप मुख्य बहस केन्द्रित हुनेछ। यसअघि पटक पटक पेशी चढे पनि पालो नआएर सर्दै आएको यो मुद्दालाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। विशेष महाधिवेशनलाई अस्वीकार गर्दै आएको शेरबहादुर देउवा पक्षका तर्फबाट तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र निर्वाचन आयोगलाई विपक्षी बनाई रिट दायर गरेका थिए। यो विवाद मुख्य गरी 6वटा संवैधानिक तथा कानुनी जटिलताका प्रश्नहरूमा केन्द्रित रहेको छ। विशेष गरी विधानको धारा 17 को उपधारा 2 बमोजिम 40% प्रतिनिधिले माग गर्दा पनि केन्द्रीय समितिले 3 महिनाभित्र विशेष महाधिवेशन नबोलाएपछि महामन्त्रीहरूले बोलाएको महाधिवेशन वैधानिक छ कि छैन भन्ने विषय प्रधान बनेको छ। यसअघि न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले महामन्त्रीले बोलाएको महाधिवेशनको प्रक्रिया, निर्वाचन आयोगको अद्यावधिक गर्ने निर्णयको क्षेत्राधिकार र कार्यकाल थपिएका पदाधिकारीले महाधिवेशन प्रतिनिधिको बहुमतको निर्णयलाई चुनौती दिन मिल्ने कि नमिल्ने जस्ता गम्भीर प्रश्न उठाएको थियो। यता पार्टीले नियमित महाधिवेशनको मिति तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य नभएको देउवा पक्षको तर्क छ भने खड्काले समानान्तर गतिविधि गरेको भन्दै अनुशासन समितिले उनलाई स्पष्टीकरण समेत सोधेको छ। आजको फैसलाले कांग्रेसको आगामी राजनीतिक दिशा र नेतृत्वको आधिकारिकताको टुङ्गो लगाउने अपेक्षा गरिएको छ।